Thank you, Lord. Thank you, Holy Ghost. धन्यवाद तपाईँलाई। Thank you तपाईँलाई। इज्जत अनि आराधना अनि महिमा तपाईँलाई दिन्छु। यो समय तपाईँको लागि। Thank you, Lord. येशू ख्रीष्टको नाउँमा, आमेन। Emmanuel Church,
Emmanuel,
जसको अर्थ
परमेश्वर हामीसँग।
हालेलुया।
आमेन।
तपाईँले आफ्नो मित्रतालाई फेरि पनि ग्रिट गर्न सक्नुहुन्छ। Emmanuel Church, हात मिलाइकन भन्नुहोस्, Emmanuel Church, तपाईँलाई पवित्र आत्माको सङ्गतिभित्र
तपाईँलाई पवित्र आत्माको सङ्गतिभित्र स्वागत जनाउँदछौँ।
स्वागत जनाउँदछौँ। अनि जतिजना तपाईँहरू फेसबुक लाइभ अनि तपाईँ फोन थ्रु हामीसँग जोडिराख्नु भएको छ, we greet and bless you in the name of Jesus. अनि हामी यो समय उहाँको वर्डमा जानेछौँ, people of God. कारण किन भन्दाखेरि चाहिँ हामी उहाँको वर्डमा जाने उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ, कारण उहाँको शब्द हाम्रो लागि चाहिँ डाइरेक्सन हो। हालेलुया।
आमेन।
परमेश्वरको शब्द हाम्रो लागि जीवन अनि डाइरेक्सन हो। यस कारणले गर्दा हामी उहाँको डाइरेक्सन बिना हाम्रो दिन अनि समयलाई हामी स्टार्ट गर्न अनि अन्त्य हुन सक्छौँ। हालेलुया।
आमेन।
तपाईँले आफै आफूलाई भन्नुहोस्, उहाँको डाइरेक्सन बिना
उहाँको डाइरेक्सन बिना मेरो जीवनको सुरुवात
मेरो जीवनको सुरुवात अनि अन्तलाई म गर्न सक्दिनँ।
अनि अन्तलाई म गर्न सक्दिनँ।
One more time, तपाईँको उपस्थिति बिना,
तपाईँको उपस्थिति बिना, तपाईँको आवाज बिना मेरो जीवनको सुरुवात
तपाईँको आवाज बिना, मेरो जीवनको सुरुवात अनि म अन्त्याउन आफूलाई सक्दिनँ।
अनि म अन्त्याउन आफूलाई सक्दिनँ।
Yes, people of God. If परमेश्वरले हामीलाई के भन्दैछ हाम्रो जीवनको लागि हामीलाई यदि याद छैन भने हामी आफै आफैलाई मिसलिड गरिपठाउँछौँ। हालेलुया।
आमेन।
That is the reason किन चाहिँ हामीले उहाँको आवाजलाई लिन जरुरी छ। हालेलुया।
आमेन।
के हामी तयारी छौँ?
Yes.
आफ्नो मित्रतालाई भन्नुहोस्, के म तयारी छु?
के म तयारी छु?
के तपाईँ तयार हुनुहुन्छ?
के तपाईँ तयारी हुनुहुन्छ?
परमेश्वरको वचनले भन्छ,
परमेश्वरको वचनले भन्छ, जसको कान छ, त्यसले सुनोस्, ताकि परमेश्वरले
जसको कान छ, त्यसले सुनोस्, ताकि परमेश्वरले आफ्नो मण्डलीलाई के बोलिरहेको छ।
आफ्नो मण्डलीलाई के बोलिरहेको छ।
हालेलुया।
आमेन।
The book of Genesis, उत्पत्ति 11को हामी 10 देखि हामी 30 सम्म पढ्नेछौँ। अनि जब तपाईँले यो वचनलाई पढ्नुहुन्छ, I know तपाईँलाई यो वचन टोटली तपाईँ यो वचनलाई लिने बित्तिकै तपाईँ कन्फ्युज हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ it's just यसको पिता यो, यो व्यक्तिको पिता यो, यो व्यक्तिको फादर यो, यति मात्रै एड गरेको छ। हालेलुया।
आमेन।
यस कारणले आज हाम्रो वचनको टाइटल के छ भन्दाखेरि चाहिँ the wisdom of God. Hallelujah.
Amen.
किन भन्दाखेरि चाहिँ यो वचनलाई जान्नको लागि हामीलाई परमेश्वरको आत्माको विजडम चाहिन्छ। आमेन।
आमेन।
Without the wisdom of God, परमेश्वरको विजडम बिना हामी आफै आफैलाई यो कुरा जान्न सक्दैनौँ, पिपल अफ गड। कि यो वचनले हामीलाई के भन्न, सिम्पली हामी यो वचनलाई पढ्छौँ अनि बोर हुन्छ अनि बन्द गर्छौँ, that's all. किनभने यहाँ यति मात्रै लेखेको छ कि सेमको यस्तो छोरा, छोराको यस्तो छोरा, छोराको यस्तो छोरा, छोरा till Abraham, that's all. But यदि तपाईँसँग परमेश्वरको विजडम छ भने, people of God, तपाईँले जान्न सक्छ कि परमेश्वरले हामीलाई के भनिरहेको छ।
आमेन।
हालेलुया। यस कारण आजको वचनको टाइटल छ the wisdom of God. मसँग भन्नुहोस् त, the wisdom of God.
The wisdom of God.
Hallelujah.
Amen.
Read.
सेमको वृत्तान्त यही हो। जल प्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा सेमले अर्पक्षदलाई जन्माए। अर्पक्षद जन्मेपछि सेम 500 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। अर्पक्षदको उमेर 35 वर्षको हुँदा तिनले सेलहलाई जन्माए। सेलह जन्मेपछि अर्पक्षद 403 वर्ष बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। सेलहको उमेर 30 वर्षको हुँदा तिनले एबेरलाई जन्माए। एबेर जन्मेपछि सेलह 403 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। एबेरको उमेर 34 वर्षको हुँदा तिनले पेलेगलाई जन्माए। पेलेग जन्मेपछि एबेर 430 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। पेलेगको उमेर 30 वर्षको हुँदा तिनले रुलाई जन्माए। रु जन्मेपछि पेलेग 209 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। रुको उमेर 32 वर्षको हुँदा तिनले सरुगलाई जन्माए। सरुग जन्मेपछि रु 207 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। सरुगको उमेर 30 वर्षको हुँदा तिनले नाहोरलाई जन्माए। नाहोर जन्मेपछि सरुग 200 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। नाहोरको उमेर 29 वर्षको हुँदा तिनले तेरहलाई जन्माए। तेरह जन्मेपछि नाहोर 119 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। तेरहको उमेर 70 वर्षको हुँदा तिनले अब्राम, नाहोर र हारानलाई जन्माए। तेरहको वृत्तान्त यही हो। तेरह अब्राम, नाहोर र हारानलाई जन्माए अनि हारानले लोतलाई जन्माए। हारान तिनका बाबु तेरहकै जीवनकालमा आफ्नो जन्मदेश कल्दीहरूको उरमा मरे। अब्राम र नाहोरले विवाह गरेर पत्नी ल्याए। अब्रामकी पत्नीको नाउँ साराई र नाहोरकी पत्नीको नाउँ मिल्का थियो। तिनी हारानकी छोरी थिइन्। हारान चाहिँ मिल्का र यिस्काका पिता थिए। साराई बाँझी थिइन् र तिनका कोही छोराछोरीहरू थिएनन्।
आमेन। हालेलुया।
आमेन।
सो तपाईँले बुझ्यो होला कुरा गड किन मैले विजडम अफ गड भन्दैछु, किन भन्दा जसरी हामीले वचनलाई पढ्दै थियो, it doesn't make any sense. किन भन्दा यति वर्ष बाँच्यो अनि बाउको अनि फेरि उसको बाउ यो भयो अनि फेरि यति, that's all. त्यस कारण वचनको आजको टाइटल के छ भन्दा wisdom of God. Hallelujah.
Amen.
And without the wisdom, परमेश्वरको नलेज बिना हामी यो आवाजलाई जान्न सक्दैनौँ। हुनसक्छ हामीले धेरैपल्ट यो वचनलाई पढेका छौँ विगत दिनको समयहरूमा, अनि धेरैले स्केप पनि गरेको होला पढिसकेर कि 1 and 2 and 3 यति वर्ष बाँचेछ, उसको बाउ यो रहेछ, स्केप गरेर अर्को भर्सलाई, अर्को वर्डलाई पढेर कन्टिन्यू। कारण किन भन्दाखेरि चाहिँ विजडम अफ गड, हाम्रो यो वचनले हामीलाई यो बताइरहेको छ कि परमेश्वरको विजडम अफ गड, हामीलाई याद छ परमेश्वरको नलेज हामीलाई चाहिन्छ, तर हामी आज जान्नेछौँ किन चाहिँ चाहिन्छ। हालेलुया।
आमेन।
आफै आफै भन्नुहोस् त, मलाई याद छ परमेश्वरको विजडम,
मलाई याद छ परमेश्वरको विजडम,
तर उहाँको विजडम मलाई किन चाहिन्छ भने
तर उहाँको विजडम मलाई किन चाहिन्छ भने मैले जान्न जरुरी छ।
मैले जान्न जरुरी छ। सी, यहाँ के भनेको छ भन्दाखेरि जस्ट सेमदेखिको लिएर आफ्टर 2 इयर्स फ्लड गइसकेर, 40 दिन 40 रात पानी परिसकेर फ्लड गइसकेर 2 वर्ष बाद चाहिँ यहाँ परमेश्वरले बाइबलमा सेमको हिस्ट्रीदेखि एब्राहमसम्म लेखेको छ। But if you just read by the knowledge of the world, संसारको ज्ञान इन्टलेक्चुअल तरिकाहरूले पढ्यो भने you will understand nothing. Hallelujah.
Amen.
अनि मैले जुन चाहिँ विजडम अफ गड भन्दैछु, यो विजडम अफ गड चाहिँ मैले इन्टलेक्चुअल माइन्डहरू भनेको होइन, इन्जिनियरिङ विजडमहरू, एमबिबिएसको पढाइहरू मैले भन्नु खोजेको होइन, संसारको एबिलिटिजहरू भन्नु खोजेको होइन। तर मैले के भन्छु भने चाहिँ परमेश्वरको knowledge, the wisdom of God. Hallelujah.
Amen.
इफ तपाईँले कुनै व्यक्तिलाई, जो व्यक्तिले अलरेडी एजुकेटेड छ संसारको फिल्डमा, तपाईँले यो व्यक्तिलाई पनि यो शब्द पढ्न दिनुहोस्, उसले बन्द गरेर स्किप गरिदिन्छ। किन भन्दाखेरि चाहिँ उहाँको ज्ञान संसारिक ज्ञानले भ्याउन कहिले पनि सक्दैन। हालेलुया। सो आजको बिहानी हामी यो कुरा जान्नेछौँ, people of God, कि why the wisdom of God is important, किन चाहिँ उहाँको नलेज हामीलाई जरुरी छ। हालेलुया।
आमेन।
यहाँ यसरी छ, people of God, what I am speaking, जुन चाहिँ गहिरो कुरा म बोल्न गइरहेको, यो परमेश्वरको विजडम हो, यो म होइन, उहाँको विजडम थ्रु म स्पिक गरिरहेको छु। हालेलुया।
Amen.
किन बाइबलले के भन्छ भने चाहिँ मेरो जातिहरू चाहिँ ज्ञानको अभावले गर्दा नष्ट भएको छ, पावरले गर्दा होइन, पिपल अफ गड। कारण किन भन्दा हामी प्रार्थना गर्ने व्यक्तिहरू, हामी फास्टिङ बस्ने व्यक्तिहरू, हामीमा पावर छ। कलसी 1:26 अनि 27 भन्छ, ख्रीष्ट ममा हुनु चाहिँ महिमाको आशा, which means that म भित्र ख्रीष्ट छ, मतलब ममा शक्ति छ। तर बाइबलले हामीलाई के भन्छ भने चाहिँ मेरो प्रजाहरू चाहिँ ज्ञान नलेजले गर्दा नष्ट भएको छ, not by power. हालेलुया। कारण तपाईँलाई याद छ, जब एडमको समयमा एडम र हवालाई जब त्यो फल खुवाउनका लागि आयो, लुसिफरले शक्ति प्रयोग गरेर उसले ट्रिकलाई युज गरेको छ, डिसेप्सनलाई युज गरेको छ, छल अनि ढाँटलाई युज गरेको छ। तिमीले यो फल खायो भने परमेश्वर जस्तै हुन्छ। उसले शक्ति प्रयोग गरेन, पिपल अफ गड। कारण किन भन्दा चाहिँ एडम अनि हवालाई लुसिफरले शक्ति प्रयोग गरेको भए एडम अनि हवा अलरेडी परमेश्वरसँग जीवित बसिरहेको व्यक्तिहरू थियो, उनीहरूसँग अलरेडी पावर ऊभित्रै थियो। हालेलुया।
Amen.
अनि नयाँ टेस्टामेन्टले हामीलाई के भन्छ भने चाहिँ मैले तिमीहरूलाई सर्पहरू किच्चिने शक्ति दिएको छु, मैले तिमीहरूलाई रोगीमाथि हात राखेर विभिन्न, हामी सबै विश्वासीहरू, not only leader, सबै विश्वासीहरू, पिपल अफ गड, हामी क्यापेबल छौँ उहाँको पावरलाई युज गर्नको लागि, कारण हामीलाई दिएको छ। हालेलुया।
Amen.
But the thing is that बाइबलले के भन्छ भने मेरो प्रजाहरू चाहिँ ज्ञानले गर्दा मरिरहेको छ, not by power. Hallelujah.
Amen. Amen.
So म जे यो वचनमा परमेश्वरको आवाजलाई उहाँको आत्मा राखिरहेको छु, यो चाहिँ टोटली विजडम अफ गड। किन चाहिँ भन्ने कुरा, कारण यहाँ के लेखेको छ भने number one point, people of God, यो जुन चाहिँ जेनेरेसन फ्लड 2 वर्ष भइसकेर जब यो जेनेरेसनको एकाउन्ट बाइबलमा लेख्यो, हेमदेखि यो व्यक्ति, यो व्यक्तिदेखि यो व्यक्ति, अन्तमा एब्राहमसम्म, यो जेनेरेसन चाहिँ के प्रुभ हुन्छ बाइबलमा हालेको अनुसार के हामीले जान्न सक्छौँ भन्दा चाहिँ यो जेनेरेसन चाहिँ परमेश्वरको दृष्टिमा सुपरभाइज भएर लेखेको छ। जेनेरेसन परमेश्वरको दृष्टिमा थाहा थियो हेमदेखि एब्राहमसम्म को को आयो, त्यस कारण यो कुरा बाइबलले इन्क्लुड गरिरहेको छ। हालेलुया। नम्बर 1 पोइन्ट यहाँ के छ भन्दाखेरि चाहिँ हामीले जान्नुपर्ने कुरा यो जेनेरेसनको पुस्तक चाहिँ परमेश्वरको दृष्टि आँखामा सुपरभाइज भएको कुरा हो। परमेश्वरलाई याद थियो हरेक जेनेरेसन यहाँसम्म, अनि यहाँ बाइबलमा आएको छ। अनि सेकेन्ड कुरा यहाँ के छ भन्छ भने चाहिँ पिपल अफ गड, यो जेनेरेसनभित्र एउटा व्यक्ति छ जो परमेश्वरले उसलाई आजको दिन हामी उसलाई संसारको पिता भन्छौँ, हामी नेसन, फादर अफ नेसन भन्छौँ एब्राहमलाई, जो परमेश्वरले ब्लेस गर्नुभयो मल्टिप्लाई रूपमा। अनि यस कारणले गर्दा हामी एब्राहमको आशिषलाई किन घोषणा गर्छौँ भन्दा एब्राहम चाहिँ त्यति बेला रिच थियो। अनि एब्राहम त्यो समयभित्र परमेश्वर बोलेको व्यक्ति हो जो परमेश्वरले हुबहु बोल्दथ्यो एब्राहमलाई, त्यो कुरा। हालेलुया।
Amen.
एब्राहमसँग परमेश्वर हुबहु बोल्दा थियो पिपल अफ गड त्यति बेला। अनि एब्राहमसँग परमेश्वरले एब्राहमलाई रिचसँग ब्लेस गरेको थियो। अनि यो जेनेरेसनभित्र जब हामीले हेर्छौँ भने परमेश्वरले बोलाएको व्यक्ति जसलाई चाहिँ आउनेवाला समयहरूमा यो दिनहरूमा फादर अफ नेसन भन्ने व्यक्ति चाहिँ एब्राहम थियो यो जेनेरेसनभित्र। हालेलुया।
आमेन।
बट यदि तपाईँले एउटा कुरा यो गहिरो कुरा विजडम अफ गडले तपाईँले यो कुरालाई पढ्न भने यहाँ के रहेछ भन्दाखेरि चाहिँ यत्रो जेनेरेसनभित्र सबैजनाले प्रिभिलेज पायो बाउ बनिनको लागि, पिता बन्नको लागि, तर एब्राहम चाहिँ ब्यारन थियो। उसको पत्नी चाहिँ के थियो भन्दा उसको पत्नीले चाहिँ नानी जन्माउनु नसक्ने उसकोमा त्यो अनक्यापेबिलिटी थियो। Do you know same पनि बाउ बनिने प्रिभिलेज पाएको छ यहाँ, अपर्च्युनिटी। तर तपाईँले यो सबै जेनेरेसन हेर्दै जानुहोस्, एबरको छोराको नाम लेखेको छ त्यहाँ, रुको छोराको नाम, सेमको छोराको नाम लेखेको छ, सेमको छोराको छोराको नाम कति वर्ष सब लेखेको छ। तर जो एब्राहमलाई, जो व्यक्तिलाई परमेश्वरले बोलाएको थियो, एक्चुअली त्यो व्यक्ति चाहिँ हामीले यहाँ पिता नबनिने प्रिभिलेज भइरहेको छ। Are you getting me? यो हरेक जेनेरेसनसँग आफ्नो आफ्नो छोरा अनि आफै आफै बाउ बनेर यो संसारमा एउटा आदर कमाउने योग्य छ। तर यो जेनेरेसनभित्र जो व्यक्तिलाई परमेश्वरले बोलायो, जो व्यक्तिलाई परमेश्वरले बादमा अब्राहम त्यो चाहिँ विश्वको पिता हुन्छ, तँमा धन हुन्छ, जो परमेश्वर हुबहु उसँग बात गर्यो, त्यो व्यक्ति चाहिँ के छ भन्दाखेरि यो जेनेरेसनभित्र चाहिँ बाउ बिना, जो चाहिँ बाउै बनिन नसक्ने क्यापेबिलिटी छ। तर बाइबलले के भन्छ भने यो जेनेरेसनको कहानी चाहिँ परमेश्वरको दृष्टिभित्र भएको, परमेश्वरलाई थाहा थियो एब्राहमको सन्तान नहुने यसकोमा क्यापेबिलिटी छ। कारण सारा चाहिँ के थियो? ब्यारेन थियो, जो चाहिँ नानी हुन नसक्ने। तर परमेश्वर यो जेनेरेसनमा जो जो बाउ भयो उनीहरूलाई यो प्रिभिलेज दिएन। तर परमेश्वरले त्यो जेनेरेसन, त्यो व्यक्तिलाई परमेश्वरले चोज गरे जो व्यक्ति चाहिँ पिता बनिनु नसक्ने क्यापेबिलिटी। हामीले यहाँ के पढ्यौँ भन्दाखेरि चाहिँ हेम यसको बाउ थियो अनि यति वर्ष बाँच्यो, अनि फेरि यसको बाउ थियो यति वर्ष बाँच्यो, अनि तल हामीले फेरि पढ्दै गयो कि अब्राहमको छोरा थियो यति वर्ष बाँच्यो, सेलाको छोरा थियो यति वर्ष बाँच्यो, एबर बाउ थियो यति वर्ष बाँच्यो। तर जब एब्राहमको समय आयो, एब्राहम यहाँ के लेख्छ भने चाहिँ उसको पत्नी चाहिँ ब्यारेन थियो। तर यही व्यक्तिलाई परमेश्वरले के गरेको छ भने चुज गरेको छ पर यो राष्ट्रको पिता बन्न कि अनि अब्राहमलाई परमेश्वरले आशिषित र धन दिनको लागि पनि। हालेलुया। तर यो स्टोरी कसरी सुपरभाइज भएको? नम्बर 1, परमेश्वरको दृष्टिभित्र यो जेनेरेसन आएको छ हेमदेखि एब्राहमसम्म। अनि नम्बर 2, जो व्यक्तिलाई विश्वको पिता भनेर छान्न आँटिरहेको थियो यो जेनेरेसनभित्र, तपाईँले राम्ररी सुन्नुहोस्, यो जेनेरेसनभित्र त्यो व्यक्ति चाहिँ के छ भन्दाखेरि चाहिँ पिता बनिनु नसक्ने अयोग्य छ। अब परमेश्वरको विजडमबाट म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यदि तपाईँको जेनेरेसनभित्र तपाईँले आफै आफैलाई म छानिएको हो कि होइन, परमेश्वरले मलाई ब्लेस गरेको हो कि होइन, मलाई परमेश्वरले छानेको छ कि छैन भनेर म आउनेवाला दिनमा आशिषित परमेश्वरद्वारा बनिन्छु बनिँदैन तपाईँले यो जान्नु हो भने तपाईँको जेनेरेसनमा चेक गर्नुहोस्, को व्यक्ति चाहिँ कमजोरी अनि काम नलाग्ने व्यक्ति छ, त्यो व्यक्ति परमेश्वरको सेलेक्टेड व्यक्ति। हालेलुया।
Amen.
तपाईँको जेनेरेसन हुनसक्छ तपाईँको खानदानमा काम नलाग्ने व्यक्ति एब्राहम छ। तपाईँको जेनेरेसनमा अयोग्य व्यक्ति तपाईँ नै हो जसकोमा केही पनि छैन। अरू सबै तपाईँको काका भतिजा सबै मामा बडा सबैको परिवार दाजुभाइहरू सेटल भइरहेको छ। इफ तपाईँको जेनेरेसनभित्र तपाईँ त्यो योग्य व्यक्ति हो भने people of God, you are selected by God.
Amen.
कारण किन भन्दा यो जेनेरेसनभित्र एब्राहम परमेश्वरले छान्यो, तर एब्राहम कहाँ भेटाएको छ त्यो जेनेरेसनमा जो चाहिँ बाउ नबनिने अनप्रिभिलेज भइरहेको छ। हालेलुया।
Amen.
But यो वर्डलाई मैले यो बिचमा राख्नको लागि what it need, it's the wisdom of God. यो शब्दलाई मैले यहाँ निकालेर मैले यहाँ पस्किन लागि मलाई के चाहिन्थ्यो भन्दाखेरि चाहिँ मलाई परमेश्वरको विजडम चाहिन्थ्यो, नलेज चाहिन्थ्यो। अनि यदि तपाईँको जेनेरेसनभित्र तपाईँ चाहिँ सबैभन्दा काम नलाग्ने व्यक्ति हो भने कङ्ग्रेचुलेसन्स, परमेश्वरले तपाईँलाई बोलाएको छ।
Amen. Amen.
किनभने एब्राहमको जेनेरेसनमा सबैजना बाउ बनेको थियो, एब्राहम मात्रै थियो। तर एक्चुअली परमेश्वरले छानेको त एब्राहमै थियो। हालेलुया।
Amen.
अहिलेसम्म हामीलाई लुसिफरले यो कुरा छल अनि हामीलाई ढाँटिरहेछ पिपल अफ गड, कि म अयोग्य छु, मेरो जेनेरेसनमा म केही पनि लायकको छैन। तर परमेश्वरले एक्चुअली हामीलाई यो सङ्केतद्वारा यो बताउन चाहन्छ, if you are in the wisdom of God, यदि तपाईँ परमेश्वरको विजडमभित्र हुनुहुन्छ भने तपाईँले थाहा गर्न सक्छ कि actually why I am broken, मेरो जेनेरेसनमा मात्रै म मात्रै, वाइ म मात्रै मेरो जेनेरेसनभित्र म मात्रै अनक्यापेबल, म मात्रै एक्लो, म मात्रै हेलित किन छु? किन चाहिँ मेरो जिन्दगीमा सबैजना सेटलमेन्ट छ, म मात्रै छैन? सबैजनालाई परिवारले सपोर्ट गर्छ, मलाई मात्रै मेरो परिवारले सपोर्ट गर्छ। Why? It is because you have been chosen by God. Hallelujah.
Amen.
तर तपाईँले अहिलेसम्म आफ्नो क्यापेबिलिटीलाई किन बुझेको छैन भन्दाखेरि because you don't have the wisdom. परमेश्वरको आत्माको ज्ञान तपाईँको छैन। That is why मैले विजडमको भाषा बोल्दैछु। हालेलुया।
Amen.
मैले तपाईँसँग एजुकेसनको विजडम गरेको होइन, मैले तपाईँसँग युनिभर्सिटीको विजडमको कुरा गरेको होइन, मैले स्वर्गीयको विजडमको कुरा गर्छु, नलेजको कुरा। हालेलुया।
Amen.
तपाईँले यो जेनेरेसन जेनेसिस 11:10 ट्युसन पढ्दैन, तपाईँले जेनेरेसन पढ्दैन, तपाईँको स्ट्यान्डर्ड पढाइले तपाईँले इङ्ग्लिसमा सही उच्चारण गर्न सक्छ, तर यो भित्रको रहस्यलाई निकाल्न तपाईँले सक्दैन। हालेलुया।
Amen. Amen.
यसमा बाइबलले भन्छ, मैले संसारको ज्ञानहरूलाई रद्द गरेको छु अनि मैले मूर्खलाई छानेको छु ताकि यिनीहरूलाई परमेश्वरबाट उठाउन लागि। हालेलुया।
Amen.
See, people of God. अहिलेसम्म हामीले आफूलाई यो कुरा भनिरहेको छु, मेरो परिवारमा गिन्दै हेर्दै हेर्दै आयो भने ब्रोकन भएको व्यक्ति म मात्रै हो। मेरो सन्तानबाट हेर्दै हेर्दै आयो भने नउठेको व्यक्ति म मात्रै हो, म मात्रै यो जग्गामा छु। जसरी स्यामदेखिको स्टोरी हामीले स्यामको छोरा यो सबै पिता बनिने अवसर पायो, तर जो व्यक्तिलाई परमेश्वरले बोलायो त्यो व्यक्तिको अवसरै छैन, प्रिभिलेजै छैन। अनि आजको बिहानी तपाईँलाई म यो कुरो भन्न चाहन्छु, as a apostle of God, यदि तपाईँको जेनेरेसनबाट तपाईँ एउटा प्रिभिलेज व्यक्ति होइन भने you are the selected one. यदि तपाईँको जेनेरेसनबाट तपाईँ क्यापेबल व्यक्ति नै छैन भने तपाईँको दाजुभाइ जस्तै, तपाईँको खानदान जस्तै, you are been selected for God. जो व्यक्ति चाहिँ आउनेवाला दिनको नेसन, फादर अफ नेसन बनिन पर्थ्यो। हालेलुया।
Amen.
Look here, यहाँ के भनेको छ भने चाहिँ स्याम 100 वर्ष बाँच्यो अनि स्याम चाहिँ आब्राहामको पिता बन्यो। अनि फेरि आब्राहम चाहिँ यति वर्ष बाँच्यो अनि यो यसरी बाँच्यो। शिला यति वर्ष बाँच्यो, शिला यो व्यक्तिको पिता पनि उसको छोरा भन्दै आएको। तर जब एब्राहमको समय आयो, एब्राहम सारा, उसको वाइफ चाहिँ सारा थियो, तर ऊ बाँझो थियो। सबैजना पिता बनाएर। Do you know, यदि तपाईँसँग सबै अपर्च्युनिटी दिनु भएकोमा परमेश्वर तपाईँलाई बोलाउन सक्दैन, परमेश्वर तपाईँलाई ब्लेस गर्न कहिले पनि सक्दैन। हालेलुया।
Amen.
तर अहिलेसम्म हामीलाई लुसिफरले किन ढाँटिरहेको छ? कारण किन भन्दा चाहिँ हामी शक्तिमा छौँ तर उहाँको विजडममा छैनौँ, जसलाई चाहिँ आत्मिक विजडम भन्दछ। यसमा बाइबलले भन्छ, मेरो प्रजाहरू, उनीहरू परमेश्वरको ज्ञानको अभावले गर्दा मरिरहेको छ। रिमेम्बर, लुसिफरको एट्याक्सहरूलाई तपाईँले डिफिट गर्न लागि तपाईँलाई शक्ति चाहिन्छ, तर लुसिफरको ट्रिकहरूमा जीवित रहनको लागि आफै आफैलाई त परमेश्वरको बुद्धि चाहिन्छ। परमेश्वरको पावरले तपाईँले आफै आफैलाई लुसिफरको ट्रिकिस अनि डिसेप्सन, झुटहरू बोल्दाखेरि तपाईँले आफै आफैलाई अलर्ट अनि जीवित राख्न सक्दैन। यस, जब वार हुन्छ लुसिफरले, जब लुसिफरबाट जब हाम्रो जीवनमा एट्याक्सहरू हुन्छ, हामी हाम्रो पावरद्वारा, परमेश्वरले दिएको शक्तिद्वारा हामी फाइट गर्न सक्छौँ, जो हामीलाई मत्तीमा, लुकामा, यूहन्नामा अधिकार दिएको छ। लुसिफरलाई डिफिट गर्न लागि तपाईँलाई शक्ति चाहिन्छ, तर लुसिफरको ट्रिकहरूमा आफै आफूलाई जीवित राख्न लागि तपाईँलाई आत्माको ज्ञान चाहिन्छ। Do you know, people of God, परमेश्वरको आत्माले मलाई के समय यो कुरा भन्दै थियो, 99 of believers, they are fasting, they are praying, तर भए पनि उनीहरू लुसिफरको अघि फेल भइरहेछ, हारिरहेछ। Why? Because there is no spiritual wisdom. See, 6 दिन तपाईँको जीवनमा विकको 6 दिन तपाईँ जीवन हुन्छ, 6 दिन तपाईँ लुसिफरको डिसेप्सनमा कतिचोटि तपाईँ लड्नुहुन्छ तपाईँलाई मात्र थाहा छ। कतिचोटि तपाईँ ब्रोकन हुनुहुन्छ, विक भेटाउनुहुन्छ, आफै आफूलाई हारेको देख्नुहुन्छ, म सक्दिनँ भन्ने कुराहरूलाई तपाईँले रिसिभ टेक गर्नुहुन्छ, तपाईँलाई मात्र थाहा छ। किन भन्दा चाहिँ you have power. It is not तपाईँले प्रार्थना गरेको छैन बिहान उठ्दा बेलुका, तपाईँले गरिरहेछ। You have power in you. ख्रिस्ट तपाईँभित्र छ, शक्ति तपाईँमा छ। हालेलुया।
Amen.
Remember, तपाईँसँग एबिलिटी हुन सक्छ, तर यदि तपाईँसँग आत्मिक विजडम छैन भने त्यो एबिलिटीलाई तपाईँले प्रयोग गर्न कहिले पनि सक्दैन। Are you getting me?
Yes.
कारण किन भन्दा जब स्यामसन पावरफुल अनि एनोइन्टेड थियो, पिपल अफ गड, शक्तिशाली थियो, तर सिम्पली दलाइलाले उसलाई झुकाउनु खोजेको कुरा बुझ्नै सकेन स्यामसनले। किन भन्दाखेरि there was no wisdom of God. तर he was an anointed person. जसको अर्थ तपाईँ एनोइन्टेड भए तापनि, but if you don't have the wisdom of God, परमेश्वरको आत्मिक ज्ञान छैन भने तपाईँलाई एनोइन्टेड कसरी प्रयोग गर्न तपाईँलाई आउँदैन। Am I speaking to somebody?
Yes.
Hallelujah.
Amen.
दलाइलाले भन्छ, तिम्रो रहस्य मलाई भन न के हो? उसले भन्छ, तिमीले मलाई सातवटा नयाँ नयाँ धागोमा तिमीले मलाई बाँध्यो भने म हानी पठाउँछु। फेरि जब परिस्थिति आयो भने स्यामसनले ट्याक्कै भागेर फेरि दलेलाले भने, तिमीले मलाई माया गर्दैन, तिमीले मलाई ढाँट्यो, तिमीले भन तिम्रो सेक्रेट कुरा के छ। फेरि के भन्यो भन्दाखेरि चाहिँ फेरि अब तिमीले मलाई 7वटा मोटो रोपले बाँध्ने भने म कमजोर बनिन्छु। स्यामसनले त्यति बेला चाहिँ बुझ्नुपर्ने थियो, मलाई ट्रिक गर्दैछ लुसिफरले दलेला through. Even though he was anointed, तर ऊ मर्न पर्यो। किन भन्दा उसको एनोइन्टिङमा परमेश्वरको विस्डम चाहिन्थ्यो। सिम्पली because उसले बुद्धि लगायो, अरे दलेलाले मलाई एक करोड किन सोधेको, दलेलाले मेरो विकनेस किन खोजेको हो, दलेलाले मलाई किन भन्दा चाहिँ एनोइन्टिङको सिक्रेट के हो किन भन्दैछ भनेर उसले त्यहाँ परमेश्वरको विस्डम लगाउनु उसले बुझ्थ्यो मेरो एनोइन्टिङलाई मैले कहाँ प्रयोग गर्नु। Hallelujah.
Amen.
You know people of God, हामी यहाँ जतिजना छौँ, many are powerful, हामी धेरैजना शक्तिशाली छौँ, तर हामी धेरैचोटि हामी डेली लड्दा पनि छौँ। किन भन्दाखेरि चाहिँ it is simply because there is no wisdom of God. आज बिहान कतिजना प्रे गर्नु बेलुका बेलुका, हिजो बेलुका, हिजो दिन, ओके, एभ्रिबडी प्रे, हामी सबले गरिरहेको छ प्रार्थना। Because this means that जसको अर्थ हामी पावरफुल छौँ, हामी पावर छ। तर किन छठो दिनसम्म we are failing every day, हामी किन हारिरहेछौँ? टु डिफिट एनिमी, तपाईँको शत्रुलाई पराजित गर्न लागि तपाईँलाई शक्ति चाहिन्छ, तर आफै आफैलाई उठाउन लागि विस्डम चाहिन्छ परमेश्वरको। हालेलुया।
Amen.
So मैले जे कुरा एब्राहमको गहिरो रहस्यको विषयमा यो जेनेरेसनमा बोल्दैछु, म कसरी भन्दैछु भने it is from the wisdom of God. Hallelujah.
Amen.
अनि बाइबलले भन्छ मेरो प्रजाहरूले ज्ञानले गर्दा के भएको छ? नष्ट भएको। It's not by power. तपाईँले हेर्नुहोस्, प्रार्थनाको होल नाइट मिटिङ राखिरहेको छ, they are full of power. Are you getting me? उनीहरू पावरफुल व्यक्तिहरूसँग बसिरहेछ, फास्टिङ बसिरहेछ, उनीहरूसँग पावर छ। बाइबलले भन्छ कास्ट डिमोन, तिमीले सर्पलाई किच्न अधिकार अनि शक्ति दिएको छु। यस, हामी अलरेडी पावरमा छौँ, we know that. But 99 believer हामी लडेका किन छौँ भने there is no wisdom of God in our life. हामीसँग आत्मिक ज्ञान छैन, people of God. Hallelujah. Have you read about, तपाईँले न्यायकर्ता 16 तपाईँले पढ्नु भएको छ? Let's read for me. न्यायकर्ता, the book of Judges 16 को 23, right? तपाईँले यहाँ बुझ्नुहुन्छ कि लुसिफरले ट्रिक, डिसेप्सन कसरी युज गर्दो रहेछ। पढौँ।
पलिस्तीहरूका मुखियाहरू आफ्नो देवता दागोनको निम्ति एउटा ठूलो बलिदान चढाउनलाई र त्यसको अघि खुसी मनाउन भेला भए।
भेला भयो, खुसी भयो, ड्रागन अफ गड खुसी भयो नि।
उनीहरूले भने,
उनीहरूले के भनेछ अब सुनौ।
हाम्रा देवताले
हाम्रो देवताले
हाम्रो शत्रु सेमसनलाई हाम्रा हातमा सुम्पिदिनु भयो।
हाम्रो शत्रु स्यामसन हाम्रो हातमा सुम्पिदिनु भन्दैछ। यहाँ के भन्छ भने ड्रागन अफ गडले स्यामसन परमेश्वरको सेवकलाई हाम्रो हातमा रेस्क्यु गर्न, डेलिभर गर्न हामीलाई सुम्पिदिनु भयो। You know, अब तर तपाईँले यदि यो स्यामसनको कहानी पढ्नुभयो भने ड्रागन अफ गडले पेलेस्टिनलाई के चाहिँ दियो जसले चाहिँ स्यामसनलाई पक्र्यो? दलेला, डिसेप्सन, दलेला पठायो, शक्ति पठाइन, दलेला पठायो। किन भन्दा चाहिँ लुसिफरले झुट बोल्छ। He is a most deception enemies. अनि अझ हामीले एब्राहमको सन्तानको पृष्ठभूमि अनि जेनेरेसन कति परेको थियो, but we don't know that परमेश्वरको आत्माले यो भित्र के निकाल्नु भनिरहेको छ। अनि मैले परमेश्वरको आत्माबाट किन फाइन्ड आउट गरेर तपाईँलाई राखिरहेको छु? Because यो चिजको लागि it need the wisdom of God. Hallelujah. यहाँ के भन्छ, ड्रागन अफ गडले पलिस्तीलाई उनीहरूको शत्रु स्यामसनलाई पक्र्नुमा मद्दत गर्यो। If you read the story whole properly, dragon of गडले कसरी सहायता गर्यो? फाइट पावर देखाएर? नो, दलेला पठाएर। Deceptions, lies. Hallelujah. Do you know, people of God, एउटा फेलियर शत्रुको आँखाको नजरमा चाहिँ के हो भन्दा सुसाइड हो। एउटा हार, एउटा विकनेस हो। तर एउटा फेलियर परमेश्वरको ज्ञानमा हेर्छ भने यो चाहिँ एउटा अपर्च्युनिटी हो आफूलाई फेरि पनि नयाँसँग निर्माण गर्नको लागि। You know that? Simply because हामी फेल भयो भने हामी टुटिरहेछौँ, मरिरहेछौँ, कतिजना सुसाइड गरिरहेको छ। कारण किन भन्दा चाहिँ हामी कुन चाहिँ आँखाले हेरिरहेको छौँ? We have the wisdom, परमेश्वरको ज्ञान हामीमा छ कि हामी जस्ट संसारको ज्ञानले हामीले आफूलाई बुझ्ने प्रयास गरिरहेको छ। हालेलुया। ड्रागन अफ गडले फिलिस्टिनहरूलाई स्यामसन पावरले दिएन नि, झगडा गरेर लडे गरेर दिएन। किन भन्दा स्यामसनको त्यति शक्ति थियो, उसले 1000ले एकदम फाइट गरेर जित्न सक्थ्यो। तर ड्रागन अफ गडले अन्तमा कसरी चाहिँ फेला पऱ्यो स्यामसनलाई भन्दा, by using deception spirit, lies, ढाँट छलेर, पिपल अफ गड। अनि दिनको दिन हाम्रो जीवनहरूमा हामीसँग ज्ञानको अभाव भएको कारणले गर्दा हामी दिनहुँ यो झुटको शिकार भइरहेको छ। इन our career लुसिफरले हामीलाई ढाँटिरहेको छ कि you cannot do that, तिमी सक्दैन त्यो कुरा गर्नु, simply because we don't have the wisdom of God. यस कारण मैले भने, तपाईँले लुसिफरलाई पराजित गर्न लागि तपाईँलाई शक्ति चाहिन्छ, तर लुसिफरले ट्रिक चलाउँदाखेरि you cannot use your power, you have to use the wisdom of God. परमेश्वरको ज्ञान प्रयोग गर्न तपाईँलाई जरुरी छ। हालेलुया। तपाईँ लडेको कारण it is not तपाईँ पावरलेस छ, होइन। कारण हामी बिहान उठ्छौँ, प्रार्थना गर्छौँ, हामी साइतमा फास्टिङ बस्छौँ, तर एक्चुली the reason 99% believers किन लडेछ भन्दाखेरि शक्तिको अभावले होइन, परमेश्वरको ज्ञानको अभावले हामी लडिरहेको छौँ। दिनहुँ दिनहुँ लुसिफरले ढाँटेको कुरालाई हामीले ट्रुथमा एक्सेप्ट गरिरहेको छ, साँचो भनिरहेछ। दिनहुँ लुसिफरले जुन चाहिँ हामीलाई झुट अनि डिसेप्सन देखाइरहेको छ, हामीले यसलाई साँच्चै नै मेरो जीवनमा यो सत्य फ्याक्ट हो भन्ने कुरा बताइ आफै आफैलाई एक्सेप्ट गरिरहेको छ। Hallelujah. You can have abilities, तपाईँसँग योग्यता हुनसक्छ, but without wisdom of God, useless. Even तपाईँलाई थाहा छ येशू नाउँ को हो, बट त्यो नाउँ प्रयोग गर्नु लागि तपाईँलाई परमेश्वरको विजडम चाहिन्छ। Hallelujah.
Amen.
Are you getting me?
Yes.
Every day हाम्रो जीवनमा we pray, हामी प्रार्थना गरेर हामी फास्टिङ बसिरहेको, we have power. तर हामी दिनहुँ किन चाहिँ आफै आफूलाई कोसिस गर्न नसकेको कारण किन छ भन्दाखेरि हामीसँग आत्मिक ज्ञान छैन। हालेलुया। हामीसँग सिम्पली आत्मिक ज्ञान छैन, हामीसँग सिम्पली परमेश्वरको आत्माको ज्ञान छैन। Hallelujah. Are you getting me?
Yes. Amen. Amen.
Yes. Hitopadesha 6:3 को तपाईँले पढ्नु भने वचन त्यहाँ के लेखेको छ भने चाहिँ, अनि परमेश्वरले स्वर्गीय अनि पृथ्वी आफ्नो ज्ञानद्वारा बनाएको छ भनेको छ। उहाँ क्रिएटर हो, उहाँसँग पावर इनबिल्ट छ आफै। He can generate that power. त्यो शक्तिलाई उत्पन्न गर्न सक्छ, कारण उहाँ गड हो, अलमाइटी। उहाँसँग अलरेडी पावर एन्ड अथोरिटी छ। तर बाइबलले के भन्छ भने 3:19, I think, I guess 3:19 ले के भन्छ भने चाहिँ परमेश्वरले आकाशलाई आफ्नो बुद्धिद्वारा अनि स्वर्गलाई आफ्नो ज्ञानद्वारा सृजना गर्नुभयो। कारण भनेपछि परमेश्वरले पनि यो आकाश अनि पृथ्वी सृजना लागि परमेश्वरले विस्डमलाई प्रयोग गर्नुभएछ। जस्ट इमेजिन, यदि परमेश्वरकोमा पावर छ माछा बनाउने, परमेश्वर भने माछा भइजा, विस्डम नलगाइकन माछाको पुच्छर अगाडि टाउको भइसक्यो। हँ? अनि तपाईँले भन्नु कस्तो खालको स्ट्रेन्ज एनिमल, मान्छेको खुट्टा माथि हात तल गरेर हिँड्दा कस्तो लाग्छ? टाउको यस्तो साइडमा निस्किरहेको, स्ट्रेन्ज। तर जहाँ हुनुपर्ने त्यहाँ छ, पृथ्वीमा घाम जहाँ हुनुपर्ने त्यहाँ छ। किन भन्दा चाहिँ परमेश्वरले ज्ञान प्रयोग गर्नुहुन्छ। तपाईँ जहाँ हुनुपर्ने एक्चुली तपाईँ छैन त्यहाँ। किन भन्दा तपाईँसँग आत्मिक ज्ञान छैन। तपाईँ आफै आफूलाई जहाँ देख्न पर्ने त्यहाँ तपाईँले आफूलाई देख्न सक्दैन, किनभने तपाईँसँग आत्मिक ज्ञान छैन। बाई टिल now तपाईँले आफै आफूलाई सक्सेस गर्न सक्नुपर्ने हो, तपाईँले आफै आफूलाई उठाइसक्नुपर्ने परमेश्वरमा। किन भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई सम्पूर्ण शक्ति दिएको छ to do that. His word हाम्रो लागि एभाइलेबल छ, तर why we cannot try, हामी किन सक्दैनौँ भने there is no knowledge. परमेश्वरको आत्मिक नलेज हामीसँग अभाव भइरहेको छ। हामी शक्तिशाली हुन सक्छौँ। हालेलुया।
Amen.
हामी शक्तिशाली हुन सक्छौँ, तर यदि हामीमा आत्मिक ज्ञान छैन भने तपाईँको शक्ति तपाईँले कहाँ प्रयोग गर्ने तपाईँलाई थाहा हुँदैन। हालेलुया।
Amen.
So we need the wisdom of God, people of God. हामीलाई आत्मिक ज्ञान लिन हुन हामीसँग जरुरी छ। बाइबलले के भन्छ भने पावलले मण्डलीहरूलाई, म प्रार्थना गर्छु तिमीहरू आत्मिक विजडम अनि नलेजले तिमीहरू भरोस्, यो मेरो प्रार्थना हो, ताकि तिमीहरूले बुझोस् कि परमेश्वरको इच्छा तिमीहरूमा कति महान रूपमा छ। त्यो महान रूपको इच्छालाई जान्नको लागि त्यहाँ स्पिरिचुअल विजडम चाहिन्छ। Sometimes what we do, हामी डेली गएर फेडअप हुन्छौँ, कति गर्नुपर्ने यही दिन, कति यही जग्गा बोल्न पर्ने, कति यही व्यक्ति, कति यो दिन देख्न पर्ने। Why it is because तपाईँको जीवन तपाईँ कति बहुमूल्य छ जान्नका लागि it need the spiritual wisdom. Hallelujah, hallelujah.
Amen.
Dragon of गडले पक्रिदियो नि फिलिस्टिनको हातमा, simply using lies. Hallelujah.
Amen.
लुसिफरले sometime तपाईँको सेवाकाईमा तपाईँलाई फेलियर लिनको लागि एउटा व्यक्तिले तपाईँलाई तितो शब्द हृदयमा बोलिदिन्छ, अनि तपाईँसँग आत्माको ज्ञानको अभाव भएको कारणले गर्दा त्यो व्यक्तिको शब्दले तपाईँलाई प्रभाव पार्ने गर्दा तपाईँ आफूलाई स्ट्यान्ड राख्न सक्दैन। परमेश्वर सक्नु ट्रिक लुसिफरको, म यसलाई ट्रिक के भन्छ, डिसेप्सन किन भन्छ? हाम्रो लागि एकदमै चलाइराख्ने सजिलो वर्ड डिसेप्सन भन्छ, ट्रिक हो। मैले ट्रिक भन्दैछु। म अब यो 2025 कतिजनाले भन्यो, in the realm of the spirit, people of God, I'm hearing the word. उहाँको आत्माले मलाई के भन्छ भन्दा चाहिँ कति हामी यो भित्र व्यक्ति जसले यसरी भनेको 2023 अब जनवरी लागोस् न, म नयाँ पाइला, नयाँ कदम, नयाँ स्टाइलले चाल्छु। डिसेम्बर आयो, तुर्यो, फेरि 24 आयो, अब 24 लागोस् न, यो लाइफलाई म यसरी लान्छु, त्यसरी लान्छु, 25मा टेकिसक्यो। किन भन्दा यो आँट हामीसँग किन छैन? We have the abilities, तर त्यो एबिलिटीलाई हामीले सक्सेस दिन सक्छ। किन 24 आयो डिसेम्बर, मार्च, फेरि 25 आयो, हामी किन यतिका छौँ? तपाईँ दिनु हो, तपाईँले ट्राई गर्नु लागि तपाईँ प्रयासमा छ, तर जस्तो जनवरी आयो भने लुसिफरले आफ्नो ट्याग अनि ट्रिक लगाएर हामीलाई लडाइदिइहालेको छ। सक्दिनँ म, गर्दिनँ म, हुँदैन। Simply because we don't have the wisdom of हामीसँग परमेश्वरको ज्ञान छैन। Hallelujah. That is the reason किन चाहिँ we need mentorship. कारण किन भन्दा चाहिँ परमेश्वरको आत्मिक ज्ञान हामीलाई प्रयोग हुन जरुरी छ। Hallelujah.
Amen.
If you see people of God, तपाईँले गान्तोकमा, कालिम्पोङ, दार्जिलिङमा कहाँ हेर्नुहोस्, यस्तो व्यक्ति थियो जो चाहिँ स्वर्ग गएर 3 दिन 4 दिन परमेश्वरलाई भेट्यो, लाइभ भेट्यो, परमेश्वरसँग फल खायो, डाइनिङ टेबल सबै कुरा आयो। तर जब त्यो व्यक्ति संसारमा आयो भने केही वर्ष बाद त्यो व्यक्तिको जीवन परमेश्वरसँग भेटेको जस्तै प्रेजेन्समा हुँदैन नि। Do you know why? कारण किन भन्दा there is no wisdom जसले उसलाई संसारमा त्यतिकै लिड गर्छ जसरी स्वर्गमा प्रेजेन्स थियो। Hallelujah.
Amen.
If I pray for you now, यदि मैले तपाईँको लागि प्रार्थना गरेँ, तपाईँको विश्वास चाहिन्छ यो प्रार्थनालाई रिसिभ गर्नको लागि, तर मेन्टेन गर्नको लागि तपाईँलाई विजडम चाहिन्छ। Do you know that? तपाईँले आजको टेस्टमनीमा सुन्दै थियो होला, जब हामीले अस्तिको आइतबार हामीले मिराकल मनीलाई यहाँबाट रिलिज गर्दै थियो, कतिको ब्याङ्क एकाउन्टमा मिराकल मनी पसेको छ, पैसाहरू पसेको छ, टेस्टमनी सुन्नुभयो। किनभने it takes faith, but to maintain that life it need wisdom. Hallelujah. यो जेनेरेसनमा म मात्रै छु भत्किएको, टुटेको, मेरो जीवनमा केही छैन, मेरो दाजुभाइहरू सबै उठिसकेको छ, खानदानी छ, पैसा कमाउने भइसक्यो, म मात्रै यस्तो। अहिलेसम्म तपाईँ यो जिन्दगीलाई किन एडप्ट गरिरहेको छ भन्दाखेरि यो छलो जो लुसिफरले तपाईँलाई दिइरहेको छ, तर तपाईँलाई थाहै छैन। तपाईँले सोचिरहेको छ मेरो जीवनको भाग हो यो, म हो। See, because you don't have the wisdom, that's all. तपाईँ त्यहीँ छ, तर तपाईँ त्यहाँ छैन ज्ञान बिना चाहिँ। तपाईँ त्यही हो, तर तपाईँ त्यो हुँदै होइन ज्ञान बिना चाहिँ। कारण एभ्री मर्निङ तपाईँले अहिलेसम्म यो वचन अगाडिसम्म तपाईँले सोचिरहेको थियो, मेरो परिवार सबैजना उठिसक्यो, म मात्रै हो नउठ्ने, म मात्रै हो फाइनेन्स पनि नउठ्ने, म मात्रै हो हिँडेको, म मात्रै हो टुटेको, सबैजना खानदानी भइसक्यो, सबैजना स्ट्यान्डर्ड छ, म मात्रै हो। तपाईँले सोच्दा यो ज्ञान, यो सबै चिजहरू चाहिँ मैले आफै सोचेर बनाएको, it is a deception. लुसिफरको, शत्रुको हाम्रो लागि यो ट्रिक हो। बट हामीसँग पावर छ, ज्ञान छैन, यस कारणले गर्दा हामीले आइडेन्टिफाई गर्न सक्दैनौँ। तर जब मैले परमेश्वरको विजडमद्वारा यो शब्दलाई बोलेँ, you can understand, ओ मेरो जीवन त एक्चुअली यो रहेछ। किन भन्दा मैले आत्माको ज्ञानले बोलिरहेको छु। त्यस कारणले गर्दा वाइ ज्ञान परमेश्वरको इम्पोर्टेन्ट छ फर this, यो कारणले। हालेलुया।
Amen.
Always remember, people of God, जुन चाहिँ यात्रा जर्नी भन्छ हाम्रो जिन्दगीलाई, रेस भन्छ यो जिन्दगीलाई। इफ तपाईँको जर्नी यो जिन्दगी परमेश्वरको वेभित्र छ भने नो म्याटर तपाईँले जीवनमा जे जे कुरा देख्छ लुसिफरको, यो फरक पर्दैन। किन भन्दाखेरि चाहिँ जब जहाँ डुङ्गाभित्र चेलाहरू अनि येशू हुँदाखेरि त्यहाँ पनि आँधी बेरी आएको थियो। तर सिम्पली because त्यो आँधी बेरीले किन डुबाएर मार्न सकेन? कुनै पनि हिस्ट्री छैन बाइबलमा कि पिटर मर्यो सासमा भेट्नु सकेन। तर किनारामा तरेर बसेछ। किन भन्दाखेरि चाहिँ यदि त्यो चेलाहरू परमेश्वरको वेभित्र आफ्नो पाइला छ भने नो म्याटर कुनै पनि आँधीहरू किन नहोस्, परमेश्वरले प्रोभाइड गर्नुहुन्छ, प्रभुले बचाउनुहुन्छ, परमेश्वरले निकाल्नुहुन्छ।
Amen.
That's our life. But हाम्रो पाइलाहरू चाहिँ उहाँको वेसले भित्र छ। इफ तपाईँको पाइला परमेश्वरको वेसमा, उहाँको वेसमा जाँदा पनि if you C failure, तपाईँले भए पनि फेलियर देख्दैछ भने it cannot kill you, हामीलाई त्यसले मार्न सक्दैन। यदि तपाईँको पाइलाहरू परमेश्वरको, तपाईँको स्टेप्सहरू परमेश्वरको पाइलाभित्र वेमा हिँड्दा हिँड्दा पनि तपाईँले अभाव देख्दैछ भने तपाईँको त्यो अभाव तपाईँको करियर अनि तपाईँको एबिलिटी होइन। किन भन्दा चाहिँ यदि तपाईँ परमेश्वरको वेमा छ भने परमेश्वर तपाईँको अभावमा स्टिल प्रोभाइड गर्न सक्छ। हालेलुया।
Amen. Amen.
हामी अभावहरूलाई आफ्नो जिन्दगीको लाइफ हिस्ट्री बनाइरहेको छौँ। हाम्रो कमजोरी अनि बिमारी जो हामीमा छ, त्यो बिमारीहरूलाई हामीले म नमरिन्जेलसम्म बोकेर जान्छु भनेर विश्वास गरिरहेको छ। It's a lies. If म व्यक्ति डायबेटिकबाट निको हुन सक्छु भने why can't you? तपाईँहरू किन बिमारीबाट जाति हुन सक्दैन? त्यही परमेश्वर मैले प्रयोग गर्छु, तपाईँले त्यही परमेश्वर प्रयोग गर्नुहुन्छ। But the thing is that the wisdom. Hallelujah.
Amen.
हामी यो सोचिरहेको छौँ जिन्दगीभरि मैले यो चिजहरू बोकेर जानुपर्छ, नमर्नेछ, मैले यो कुरो गरिराख्नुपर्छ, मेरो बिमारी मसँगसँगै साथमा छ, दुःख मेरो साथकै पलो, अभाव, म यत्तिकै जिन्दगी जान्दैछु। हामी एक्सेप्ट गरिरहेको छौँ जुन चाहिँ कुरा चाहिँ सत्य छैन। हामी ट्रुथलाई हामीले एक्सेप्ट गरिरहेको छौँ जुन चाहिँ एक्चुअली लाइज हो, जुन चाहिँ झुटो, तर हामीले यसलाई सत्य सोचिरहेको छौँ। सिम्पली because हामीसँग पावर छ तर हामीसँग विजडम छैन। हालेलुया।
Amen. Amen.
आफ्नो मित्रलाई भन्नुहोस्, तपाईँमा पावर हुनसक्छ,
तपाईँमा पावर हुन सक्छ,
तर यो पावरलाई मेन्टेन गर्नको लागि
तर यो पावरलाई मेन्टेन गर्नको लागि
तपाईँलाई परमेश्वरको ज्ञान चाहिन्छ।
तपाईँलाई परमेश्वरको ज्ञान चाहिन्छ।
यस। अनि जुन चाहिँ म आत्माको ज्ञान बोलिरहेको छु, यो चाहिँ पोलिटिकल लिडरको ज्ञान होइन, यो चाहिँ एमबिबिएस अनि इन्जिनियरिङ अनि एजुकेसन लेभलको ज्ञान होइन, ग्रेजुएसनको ज्ञान होइन। यो ज्ञान चाहिँ स्वर्गीयबाट आउँछ। Do you know यूहन्नाको वचनमा के भन्छ भने चाहिँ जो पृथ्वीबाट छ त्यसले पृथ्वीको कुरोहरू बोल्दछ, तर जो माथिबाट हो ऊ सबैभन्दा माथि हो। जसको अर्थ जब तपाईँले परमेश्वरको विजडमलाई तपाईँले रिसिभ गर्नुहुन्छ, तपाईँले सबैभन्दा श्रेष्ठ विजडमलाई रिसिभ गर्नुहुन्छ। तर जुन चाहिँ पृथ्वीका मानिसको ज्ञानहरू तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँको ज्ञान पृथ्वीसँग मात्रै सीमित छ। That's all. Hallelujah.
Amen.
हामीले सिकेका छौँ people of God, सेवाकाईमा पावरफुल कसरी हुनपर्छ। It is good, but we have forgotten कि ड्रागन अफ गडले शक्ति चलाएन नि। कारण ड्रागन अफ गडलाई थाहा छ परमेश्वर अनि जो परमेश्वरले स्यामसनलाई शक्ति दियो चाहिँ अद्भुत छ, 1000ले पनि रोक्न सकेन। तर सिम्पल एउटा डिसेप्सन, एउटा झुट केटी पठायो, मारिदियो। Hallelujah. Are you getting me? Adams अनि हवालाई they know that लुसिफरले छुटाउन सक्दैन अनि परमेश्वरको पावरको पावरमा लडाइँ पनि गर्न सक्दैन लुसिफर। किन भन्दा चाहिँ they were already with God. परमेश्वरलाई वो गरेको थियो एडमले। This means that devil is powerless. Do you know बाइबलले के भन्छ भने चाहिँ कलस्सीको वचनले, अनि परमेश्वरले हाम्रो जीवनमा जुन चाहिँ ह्यान्डराइटिङ, हाम्रो जिन्दगीमा पापको ह्यान्डराइटिङ, अभाव अनि दुःखको ह्यान्डराइटिङ हाम्रो जीवनमा दिएको थियो, उहाँले क्रुसमा आफ्नो काँटी ठोकेर त्यो ह्यान्डराइटिङलाई चाहिँ रद्द गरिदियो भन्छ। रद्द गर्दैछ, तर फेरि सामना किन गरिरहेको छ? तपाईँको शत्रु क्रुसमा पराजित भइसक्यो, हारिसकेको छ, यसो लेखेको छ, and God On the cross make them a public spectacle, खुला तमासा पारिदियो भनेको परमेश्वर तपाईँको शत्रुलाई। तर किन चाहिँ फेरि पराजित तपाईँ भइरहेको छ शत्रु भयो? तपाईँको शक्ति छ क्रुसको। Is it true? कि म केही सेन्सको कुरा बोल्दैछु? यस। बाइबलले भन्छ, फर गड सो लभ, उहाँले संसारलाई यस्तो प्रेम गर्ने आफ्नो पुत्र दिनुभयो हाम्रो लागि प्रेममा। अनि त्यो प्रेममा दिएको कारण उहाँको मेन उद्देश्य हाम्रो लागि चाहिँ क्रुसमा चढ्न थियो। अनि क्रुस भनेको अर्थ नै बाइबलले पहिलो कोरिन्थीले के भन्छ भने चाहिँ विश्वासीको लागि, बिलिभरको लागि चाहिँ power. But it has not become power. हामी क्रुसलाई बोकिरहेका छौँ हामी दिन हो, तर हामी डेली हारी पनि रहेछौँ दिन हो। Don't think that लुसिफरले शक्ति चलाएर गर्छ न। लुसिफरले शक्ति उसको झुट चलाएर एउटा व्यक्ति बहुत पठाउँछ तपाईँलाई मन दुखाउन, ताकि तपाईँ बन्द होस् त्यहाँ। लुसिफरले कुनै ट्रिकी वे चलाएर तपाईँको जीवनलाई प्रब्लममा लिनु खोज्छ, people of God. Hallelujah. Do you know, हामी जब प्रिमेच्योर थियो परमेश्वरमा धेरै कलिलो थियो, त्यति बेला जब हामी सुत्दाखेरि हामीलाई सपनामा एट्याक हुन्थ्यो, घरिघरि हामीलाई एट्याक्स पार्थ्यो। तर जसरी हामी म्याच्योर हुँदै गयो अब हामीलाई त्यो सपनामा एट्याक गर्दैन नि, किन हामी अब म्याच्योर भयो पावरमा, तर विजडममा कमजोर भएको कारण सबै थोकबाट हामी लडेका छौँ। You know that? Pastor, मेरो जिन्दगीमा म यो कुरा गर्न सक्दिनँ। एक्चुली कसले भन्यो तपाईँलाई गर्न सक्दैन? कारण किन तपाईँले लाइसलाई ट्रुथ बनाएर छ? अब लुसिफर आउँदैन नि भिजनमा तपाईँलाई लेख्नुको लागि, तँलाई म त्यहाँ पास हुन दिँदैन, म तँलाई त्यहाँ आउँदैन नि। कारण त्यो बच्चा प्रिमेच्योर एज हो, त्यो परमेश्वर भर्खर हिँड्दै गरेको, अब आउँदैन त्यसरी। तर हो नि हामी दिनु लडिरहेको छ, जति म्याच्योर छ त्यति लडिरहेको छ। किन भन्दा चाहिँ हामी म्याच्युरिटी पावरमा होला, हामी उमेरको ख्रिस्टसँगको हिँडाइसँग होला, तर we have forgotten त्यो चाहिँ के भन्दाखेरि चाहिँ ज्ञान परमेश्वरबाट प्राप्त होला। हालेलुया।
Amen.
If मलाई परमेश्वरले प्रोफेटिकमा युज गरेको छ, इफ मलाई परमेश्वरले भने थिए त्यो व्यक्तिलाई धोका दिने व्यक्ति चाहिँ यो हो भने मलाई परमेश्वरले भन्यो, तर यदि मैले डाइरेक्ट भने व्यक्तिलाई कि तिमीलाई धोका दिने व्यक्ति चाहिँ यो हो भन्यो भने यो व्यक्तिको बिचमा के हुन्छ? अब चर्च बाहिर निस्केर जान्छ, झगडा अनि दुश्मनी। तर यो प्रोफेटिकलाई मैले करेक्ट गर्न लागि I need a wisdom to speak. Do you know? Hallelujah.
Amen. Amen.
Once upon a time मेरो जीवनको एउटा स्टोरी छ people of God. त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा लेडीको लागि मैले प्रे गर्दै थिएँ। Be healed in the name of God. मलाई परमेश्वरलाई मिराकलमा चलाएको छैन। Be healed in the name of Jesus. 7 दिन भइसक्यो, nothing happened. अनि परमेश्वरको आत्मा प्रभु मेरो पावर कमजोर भयो कि के नभएको कि त्यो व्यक्तिको विश्वास नभए किन भएको निको नभएको? परमेश्वरको आत्माले के भन्यो भन्दाखेरि चाहिँ you need wisdom. अनि परमेश्वरले मलाई के देखायो विजडमद्वारा चाहिँ के देखाउनु खोज्यो भने चाहिँ उसको बिमारी चाहिँ जेनेरेसन कर्स। जब कर्सलाई तोडिन्छ जाति पनि हुन्छ, चङ्गाइको प्रार्थना गर्नु पर्दैन। अनि जब गयो कर्सलाई ब्रेक गरेर निको हुने भयो। विजडम। सिम्पली because यो जेनेरेसनमा म मात्रै तोडिएको, मेरो सबै दिदी बहिनी दाजु बहिनी स्ट्यान्डर्ड छ, जिसक्यो, म मात्रै यहाँ छु, मेरो दिनहुँ हामी यो छलमा जिरहेका छौँ people of God. उनीहरू त स्ट्यान्डर्ड व्यक्तिहरू हो, उनीहरू the lies, ढाँट अनि छल। यदि तपाईँको जेनेरेसनले खाँदैन भने तपाईँको परिवार चाहिँ सबैभन्दा दुब्लो छ भने कङ्ग्रेचुलेसन्स, परमेश्वरले बोलाएको व्यक्तिहरू।
Amen. Amen.
सबै खानदान उठिसक्यो, यदि तपाईँ उठेको छैन भने कङ्ग्रेचुलेसन्स, उहाँको उद्देश्य तपाईँसँग प्लान छ। हालेलुया।
Amen.
So understand यो कुरा जान्नको लागि what you need is the wisdom of God. कारण किन भन्दा if there is no wisdom, म यो कुरोहरू तपाईँलाई भन्न सक्दैन। हालेलुया।
Amen.
मेरो प्रजाहरू शक्तिले गर्दा होइन, ज्ञानको अभावले नष्ट भएको छ। हामीसँग ख्रिस्ट छ, इनबिल्ट छ, हामीमा शक्ति अलरेडी छ। हामीसँग परमेश्वरसँग गर्ने हाम्रो उपवास अनि प्रार्थना दिनु। हामी फ्राइडे थर्सडे अब सन्डे हामी फास्टिङ बसिरहेको हामी पावरफुल छौँ अलरेडी। तर why you are being losing? किन तपाईँ हारेको डेली चाहिँ?
क्वेसन यो छ, कारण फास्टिङ बस्ने व्यक्तिहरू, शक्ति बोक्ने व्यक्तिहरू आफै आफैलाई इन्करेज नराख्नु सक्ने कारण चाहिँ के छ? Why you need somebody always कि जसले तपाईँलाई पक्रेर उठाउनु पर्ने, होइन यो होइन, यस्तो एक्चुअली परमेश्वरको आत्माले यो भन्छ, एक्चुअली त्यो होइन, यो होइन, दिनसम्म तपाईँलाई इन्करेज, डिस्करेज गरेर इन्करेज उठाउन लागि एउटा व्यक्ति तपाईँलाई चाहिन्छ। तर तपाईँ फास्टिङ अनि प्रार्थना गर्ने व्यक्ति हो दिनु। Why it is because हामी चाहिँ अभाव छ विस्डमको। The great deception जो लुसिफरले हामीलाई डेली ढाँटेको छ, त्यो चाहिँ के भन्दाखेरि लाइस। हालेलुया। लाइस हामीलाई ढाँटिरहेछ किन? हामी सोचिरहेछौँ जुन चाहिँ बिमारीमा म छु, नेपाली सरल भाषामा भन्यो भने हाम्रो स्पिरिचुअल, हामी नेपाली सरल भाषा बोल्यो भने कब्रिस्तान खल्टोमा नजानेसम्म बिमार चाहिँ बोक्नै पर्ने रहेछ। कसले भन्यो? The lies. जुन चाहिँ दिन मैले मेरो जीवनमा थाहा पाएँ कि इनफ is enough, म परमेश्वरको प्रफेट यो पुलपिटमा उभिएर महिनामा हस्पिटलको अगाडि म डायबेटिक पेसेन्ट चाहिँ उभिन सक्दैन। जब मैले ठानिलिएँ अनि जब मैले परमेश्वरलाई विस्डममा ओभर मेरो जीवनमा कुनै पनि डायबेटिक छैन। Remember, people of God, simply being Christians is not enough. एउटा विश्वासी हुनु मात्रै इम्पोर्टेन्ट छैन, हामी आत्मा अनि सत्यतामा हिँड्ने व्यक्ति हुनुपर्छ। किन भन्दाखेरि चाहिँ आत्माले तपाईँलाई बताउँदछ कि तपाईँको जीवनमा के छ अनि लुसिफरले कहाँ कहाँ हामीलाई लाँदैछ। कारण ज्ञान चाहिँ परमेश्वरको आत्मामा छ। अनि ट्रुथले हामीलाई के बताउँछ भन्दाखेरि चाहिँ मेरो बाउन्ड्री कहाँसम्म छ अनि मैले कहाँसम्म आफ्नो हदलाई पारी गर्नु हुँदैन। We are just Christian, यस कारणले गर्दा we are not spiritual. यदि हामी आत्मा अनि सत्यतामा छैनौँ भने तर हामी विश्वासी मात्रै भने हामी जस्ट धर्मलाई प्र्याक्टिस मात्रै गरिरहेको छौँ। हामी विदाउट स्पिरिट एन्ड ट्रुथ, तपाईँको सत्यताले यो बताउँछ तपाईँको बाउन्ड्री कहाँसम्म हुने, कहाँदेखि टेक्नु हुँदैन। अनि स्पिरिटले तपाईँलाई के बताउँछ भने चाहिँ तपाईँलाई जोगाइबस्छ कि तपाईँको जीवनमा यस्तो यस्तो। Do you know, people of God, हामी दुईजना साउन अनि मेरो एउटा रियल घटना भन्छ, 26 जनवरीको घटना भएको, बेलुकी 5:30। अचानक हामी एउटा जग्गाबाट आउँदै थियौँ, we are driving, हामी आउँदै थियौँ, अचानक एउटा गाडी आयो सिधै हामीमा यसरी स्पिड। 26 तारिक रिपब्लिक डेमा सबैजनाले अभियसली खाएको हुन्छ। त्यहाँदेखि त्यो व्यक्ति स्पिड आयो अनि right at the moment just ऊ र म यति डिस्टेन्समा, हाम्रो दुईजनाको गाडी यति डिस्टेन्समा चाहिँ स्पिड आइसकेको थियो। अचानक त्यो गाडी चाहिँ यहाँ आफै टर्न भयो उकालो। त्यो व्यक्तिले गरेको होइन, तर आफै टर्न भयो उकालो। तर हिट यहाँ आइसकेको थियो गाडीको बोनेट, तर यहाँ आउने बित्तिकै गाडी अटोमेटिक उता टर्न भयो भित्तामा। किनभने if there is no spirit, हामीलाई सहायता गर्दैन। If we are just Christian, हामी एक्सिडेन्ट हुन्थ्यो। But there was a spirit, अदृश्य दुनियाँको आत्माहरू जसले चाहिँ हामीलाई सपोर्ट गरिरहेको छ। जस्ट क्लेमिङ that जो हामी भित्र छ हाम्रो संसारको बाहिरभन्दा शक्तिशाली छ, क्लेम गर्ने बित्तिकै we cannot receive support. हामी त्यो सपोर्टलाई पाउन सक्दैनौँ। कारण किन? क्रिस्चियनिटी इनफ छैन यदि हामी आत्मा अनि सत्यता मिल्दैनौँ भने। Hallelujah. Do you know, people of God, तपाईँलाई सेकेन्ड कुरा भन्छु and I'm gonna leave. Samaria स्त्री जो बाइबलमा छ नि, ऊ अलरेडी क्रिस्चियन थियो। किन भन्दाखेरि चाहिँ ऊ सामरिया स्त्रीले जेकबलाई पनि चिन्दथ्यो, जोसेफलाई पनि जान्दथ्यो, पहिला परमेश्वरले चलाएको व्यक्तिहरूलाई। तर परमेश्वरले के भन्दै थियो बाइबलमा लेखेको छ, अन्तमा यसरी लेखेको छ, अनि सामरिटन वुमेन्सहरूले धेरैले परमेश्वरलाई विश्वास गरे। भनेपछि अलरेडी क्रिस्चियन थियो, फेरि किन बिलिभर बनिनु त्यो दिन रिस आउँछ? Are you getting me? Already यिनीहरू क्रिस्चियन थियो नि, कारण उसले जेकब चिन्दथ्यो, जोसेफ चिन्दथ्यो। तर त्यहाँबाट जब येशू 2 दिन सामरिटन जग्गामा बस्नुभयो, त्यो वुमेन्सहरूले परमेश्वरलाई बिलिभ गर्यो। But they were believer, already Christian थियो, फेरि परमेश्वर क्रिस्चियन किन बनाउनु? किन भन्दाखेरि चाहिँ उनीहरू पहिला जेकब अनि जोसेफलाई चिन्दा, त्यस कारण उनीहरू बिलिभर थियो। तर सामरिटन आत्मा अनि सत्यतामा नभएकाले गर्दा उसको पाँचवटा हस्बेन्ड छ भनेर उसलाई त्यो थाहै थिएन, एहसासै थिएन। मैले गल्ती गर्नु हुँदैन, मेरो पाँचवटा बुढा छ, उसलाई त्यो कहिले पनि रियलाइज भएन। किन? There was no spirit and truth. But they were Christian, उनीहरू विश्वासी थियो हो। हालेलुया। तपाईँलाई यीशुको विषयमा जम्मै स्टोरी थाहा होला।
तर तपाईँले परमेश्वरको शक्तिलाई प्रयोग चाहिँ गर्न सक्दैन। जस्ट तपाईँले परमेश्वरलाई बुझ्नु अनि परमेश्वरको विषयमा जान्नु अर्कै कुरा हो। हालेलुया। तपाईँले जेनेसिसदेखि रेभेलेसनसम्म पढ्नुहोस् स्टोरी, तपाईँ विश्वासी बनिन सक्छ, असल विश्वासी, यहाँ उभिएर असल वचन बोल्ने व्यक्ति। तर यदि तपाईँ आत्मा अनि सत्यतामा छैन भने तपाईँले यहाँ वचन बोलेर बाहिर तपाईँले कतिवटा गल्ती गरेर आफूलाई रोक्न कहिले पनि सक्दैन, कारण त्यो बाउन्ड्री हुँदैन। कारण ट्रुथ चाहिँ जहिले पनि एउटा विश्वासीको बाउन्ड्री हो, मेरो हद अनि मेरो पाइला कहाँसम्म पुग्नुपर्छ। Hallelujah. I just wanna take back to the station. फेरि म तपाईँलाई टेक ब्याक गर्न चाहन्छु त्यो वर्डमा कि हामीलाई आत्मिक ज्ञान चाहिँ चाहिन्छ। हामी आफै आफूलाई भनेको छौँ, इभन त मैले फास्टिङ बसे तापनि,
मैले फास्टिङ बसे तापनि, मैले प्रार्थना गरे तापनि, मैले शक्ति बोके तापनि,
मैले प्रार्थना गरे तापनि, मैले शक्ति बोके तापनि, तर यदि ममा आत्मिक ज्ञान छैन भने,
यदि ममा आत्मिक ज्ञान छैन भने, म आफै आफैलाई जोस, इन्करेज, सामर्थ,
म आफै आफैलाई जोस, इन्करेज, सामर्थ, आफैलाई बरकरार राख्न कहिले पनि सक्दैन।
आफूलाई बरकरार राख्न कहिले पनि सक्दैन।
Yes. Hallelujah. In the name of Jesus, come out. त्यो लुसिफर निस्केर गयो। तर अब त्यो लुसिफरले हामीलाई जब झुट तरिकाले हामीलाई, जुन चाहिँ तरिकाले हामीलाई नियोग हुन्छ नि, हामी दिनहुँ मरिरहेको छ। Hallelujah. That is why बाइबलले भन्छ कि मेरो प्रजाहरू ज्ञानले मरिरहेछ। हालेलुया। मेरो प्रजाहरू चाहिँ जस्ट सिम्पली ज्ञानको कमीले गर्दा मरिरहेछ। तपाईँले धेरै व्यक्तिहरू देख्नु होला जसले अन्य भाषामा प्रार्थना गर्छ, अननोन टङमा। It's good to have this gift. यो गिफ्ट हुनुपर्छ हामीमा, कारण इन्टरप्रिटेसन गर्छ, हामीलाई करेक्ट गर्छ अन्य भाषाले। तर त्यो अन्य भाषा यहाँ चर्चमा बोलिँदाखेरि तपाईँले उनीहरूको ब्याक जिन्दगी तपाईँले चर्चदेखि बाहिर हेर्नुहोस्। जो व्यक्तिहरू यहाँ पुलपिटमा उभिएर तपाईँले भन्नु, उनीहरूले आराधना या गीत गाउँदा या वचन बोल्दा या सङ्गति सञ्चालन गर्दा मेरो परमेश्वर जस्तो कोही पनि छैन अनि म उहाँ बिना बाँच्न सक्दैन होइन, बाँचिरहेछ कसैको लागि। किन भन्दाखेरि you don't have wisdom of God, जसले चाहिँ आत्मा अनि सत्यतामा जीवित राख्छ। हालेलुया। यदि परमेश्वर तपाईँको जीवन हो भने तपाईँसँग अभाव हुँदा या नहुँदा, तपाईँसँग पैसा हुँदा या नहुँदा तपाईँलाई फरक कहिले पनि पर्दैन। तपाईँसँग स्ट्यान्डर्ड हुँदा या नहुँदा, किनभने तपाईँको स्ट्यान्डर्ड परमेश्वर हो। हालेलुया। कारण कि जब तपाईँसँग येशू छ भने He will provide, उहाँले प्रोभाइड गर्नुहुन्छ। कसरी? जब ट्याक्स तिर्ने समय हो पत्रुसको, परमेश्वरले माछाको मुखबाट सिक्का निकालेको छ। जाऊ, तिमीले जाल हान्यो अनि त्यो जालमा त्यो एउटा माछा पर्छ अनि त्यो माछालाई त्यो निकाल्नु, त्यसमा चाहिँ सिक्का हो। पत्रुसले गएर जाल हान्दाखेरि, उसले बल्छी फ्याँक्दाखेरि गलत माछा पऱ्यो भए त्यहाँ सिक्का हुन्थेन नि। तर सिम्पली because पत्रुसको प्रोभाइडर येशू भएको कारणले गर्दा चाहिँ त्यहाँ एक्युरेट माछा परेको छ। हालेलुया। गड, हाम्रो परमेश्वर लटरी होइन, यसमा पर्छ कि, यसमा पर्छ कि, यसमा पर्छ कि। हाम्रो परमेश्वर एक्युरेट परमेश्वर। All what we need, हामी बिलिभरलाई के चाहिन्छ भने चाहिँ हामीलाई विस्डम चाहिन्छ। हालेलुया। के तपाईँले होल नाइट प्रेयर गरेको छैन र? गरेको हो। पावर। के तपाईँले फास्टिङ बसेको होइन र? पावर। तर the question is, के त्यो शक्तिको ममा कमजोरी भयो, कम्ती भयो, सक्यो, तुड्यो? No, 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 no. त्यो शक्ति त्यही छ, तर तपाईँमा आत्मिक ज्ञान छैन। That's important. अनि तपाईँलाई याद छ, मेरो चर्चभित्र अहिलेसम्म मैले होल नाइट प्रेयर राखेको छैन कहिले पनि। किन भन्दाखेरि अन्टिल त्यो घ्याम्पामा पुरानो जुस फ्याँकेको छैन भने नयाँ जुस राख्दैन। If I just say that, oh, हामी आज होल नाइट प्रार्थना गर्छ, गहन प्रार्थना गर्नुपर्छ, सबैजना भेला भएर प्रार्थना गर्यो, रे खा किन भन्दा चाहिँ नयाँ लुगामा पुरानो लुगाको बिच टाल्दाखेरि सुहाउँदैन नि। हामी कति पावरफुल छ। Hallelujah. So before I leave here, म यो कुरा तपाईँलाई यो भनिकन लिभ गर्न चाहन्छु। परमेश्वरको आवाजलाई जो विजडम तपाईँलाई चाहिन्छ, त्यो कुरालाई तपाईँले प्राप्त गर्नुपर्छ। शक्ति परमेश्वरले तपाईँलाई दिन सक्छ, कारण बाइबलले दिएको छ, दिन सक्छ। तर मलाई ज्ञान बुद्धि दिनुहोस्, कारण किन ऊभित्र थिएन, यो चाहिएको थियो। तर नयाँ नियमले के भन्छ? तिमीहरूसँग परमेश्वरले शक्ति दिएको छ, हामीभित्र छ। Go heal the sick, cast the demon, सित्तैमा दिएको सित्तैमा गएर शक्ति हामीभित्र छ नि। हालेलुया। सो आस्क गड, तपाईँले आत्मिक ज्ञान परमेश्वरमा माग्नु जरुरी छ। तपाईँ सस्टेन, तपाईँको शक्तिले लुसिफरलाई तपाईँले डिफिट गर्न सक्छ, तर आफै आफूलाई जिउँदो राख्न लागि तपाईँलाई परमेश्वरको ज्ञान चाहिन्छ। In Jesus' mighty name we pray.
Amen.
Hallelujah. Amen. We're gonna pray together. हामी फेसबुकमा लाइभ छौँ, हामी तपाईँहरूलाई प्रार्थना गर्छौँ। कम हाम्रो शिरहरूलाई झुकाउने, हामी प्रार्थना गर्नु, प्रभु मलाई तपाईँले आत्मिक ज्ञान दिनुहोस्, ताकि लुसिफरको डिसेप्सन्स, लाइजहरूलाई म जान्न सकौँ, म बुझ्न सकौँ, अनि म जहिले पनि एक गुणा अगाडि अलर्ट हुन सकौँ। In the name of Jesus Christ, wherever you are, receive that wisdom in the name of Jesus. तपाईँ जो पनि हुनुहुन्छ, यीशु ख्रीष्टको नाउँमा त्यो ज्ञानलाई म रिलिज गर्न चाहन्छु। I release the spiritual wisdom and understanding in your life in the name of Jesus Christ. त हरेक छल अनि डिसेप्सन, लाइजहरू हामी जान्न सकौँ लुसिफरले हामीलाई के के भन्छ, हामीलाई ढाँट्छ, हामीलाई दिनहुँ हामीलाई पराजित पार्छ। हरेक षड्यन्त्र, ट्र्यापहरू चाहिँ लुसिफरले ट्रिक्स मेरो जातिहरूमा प्रयोग गरेको छ। I say, come out in the name of Jesus. I say, come out in the name of Jesus. Be free in Jesus' mighty name. हरेक लुसिफरको ट्र्यापबाट be free in Jesus' mighty name. हरेक शत्रुको योजनाबाट be free in Jesus' mighty name. Shamparado zikaraba inda libra de feledosh. Zekento rafa ilare de shatari bandele berodo shakaraba. Be free in the name of Jesus Christ. Zakorondo.